नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र गाउँ आएको बाटोको आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। हिजो शुक्रबारबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र गाउँ आएको बाटोले राम्रै सुरुवात गरेको थियो। गाउँ आएको बाटोको सुखद सुरुवातसँगै दयाहाङ राई दर्शक कनेक्ट हुनुभएकोमा धन्यवाद दिँदै थिए। नुमाफुङ जस्तो कालजयी फिल्मका निर्देशक नवीन सुब्बाको कमब्याक फिल्म गाउँ आएको बाटोले घरेलु बक्स अफिसमा सुखद सुरुवात गरेको छ। फिल्मको टिकट अनलाइन बुकिङ भन्दा काउन्टरबाट बढी बिक्री भइरहेको छ। बिहानी सो अपेक्षाकृत नभए पनि दिउँसोबाट फिल्मले गति पक्रेको देखिन्थ्यो। काठमाडौँको पूर्वका केही मेजर हलहरूमा फिल्मको अकुपेन्सी उच्च देखिएको थियो। देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले उपलब्ध गराएको केही सोजमा दिउँसोबाट फिल्मले 50% अकुपेन्सी नगाएको हो। साँझ थप बढ्ने निश्चित देखिएको छ। मध्याह्न 4 बजेपछि क्युएफएक्स अन्तर्गत सिभिल, छाया, लाभे मल गरी 3वटै सोज सोल्ड आउट भइसकेका छन्। बिग मुभिज, वान सिनेमाज, यफक्युब जस्ता हलमा पनि साँझका सोज दिउँसैबाट भरिएका थिए। पूर्व जिल्लाका हलहरूमा पनि फिल्मले उल्लेख्य दर्शक पाएको थियो। धरान स्थित फेड्स सिनेमाजले शुक्रबारका लागि बाँडेको 6वटै सोजमा बिहानैदेखि दर्शकको चाप उच्च थियो भने साँझतिर सोज हाउसफुल हुने चरणमा पुगेको थियो। पोखरा, बिर्तामोड, विराटनगर, इटहरी जस्ता सहरमा पनि फिल्मको अकुपेन्सी राम्रो रहेको थियो। यसरी हेर्दा फिल्मको ओपनिङ उत्साहजनक भएको थियो। फिल्मले दर्शकको राम्रो साथ पाएपछि सुपरस्टार दयाहाङ राई सहितको टिम काठमाडौँका विभिन्न हलमा पुगेका थिए। फिल्मको कथामा दर्शक कनेक्ट भएको पाउँदा आनन्द महसुस भएको दयाहाङ राईले प्रतिक्रिया दिएका थिए। फिल्म मार्फत जे भन्न खोजेका थियौँ त्यो कुरा दर्शकले कनेक्ट गर्नुभएको छ, सोच्ने बाध्य बनायो भन्नुभएको छ। यसले आनन्द महसुस भएको छ। उनी प्रफुल्लित देखिएका थिए। करिब 24 वर्षपछि निर्देशन सुब्बाको फिल्म हलमा लागेको हो र पहिलो दिन नै फिल्मले दर्शकको राम्रो साथ पाउँदा उनी खुसी भावमा देखिएका थिए। फिल्मलाई दर्शकले मन पराइरहँदाखेरि मलाई एकदमै खुसी लागेको छ, उनी भन्छन्। काठमाडौँ सहित पूर्व र पश्चिमका सहरबाट पनि फिल्मले एकदमै राम्रो गरिरहेको भन्ने खबर आइरहेको छ। यसले हामीलाई ठूलो उत्साह र हौसला थपेको छ, उनले भनेका छन्। फिल्मले पूर्व जिल्लाको भोजपुरका एउटा गाउँको कथा भन्दछ, जहाँ भर्खरै मात्र सडक र गाडी आइपुगेको छ। त्यसपछि गाउँमा के परिवर्तन आउँछ र त्यसले के लिएर जान्छ भन्ने कथालाई फिल्मले उठाएको छ। साथै बाबु छोरा बीचको सम्बन्धको कथालाई पनि बुनिएको छ। फिल्मले शुक्रबार गरेको व्यापार हेर्दा शनिबार चलचित्रले राम्रै बक्स अफिस कलेक्सन गर्ने हिजै आंकलन गरिएको थियो, जुन कुरा आज राम्रै देखिएको छ। नेपाली कथानक चलचित्र आज दोस्रो दिनमा पनि हलमा राम्रैसँग लागिरहेको छ। पाएको सोजमा दर्शकको उल्लेख्य साथ मिलेको छ। अधिकांश सोजहरू आज हाउसफुल नै भएका छन्। यससाथ नेपाली कथानक चलचित्रको आज औसत अकुपेन्सीको कुरा गर्दाखेरि चाहिँ 50% देखि लिएर 100% रहेको देखिन्छ। चलचित्रको आजको बक्स अफिस कलेक्सन कुरा गर्दाखेरि चलचित्रले बिहानैदेखि दर्शकको राम्रै साथ पाएको छ। दर्शकको वर्ड अफ माउथ पनि निकै बलियो पाएकाले चलचित्रले आगामी दिनमा अझै राम्रो बक्स अफिस कलेक्सन गर्ने त देखिएकै छ। नेपाली कथानक चलचित्र गाउँ आएको बाटोले आज दोस्रो दिनमा बिहान, दिउँसो, बेलुका र सब मिलाएर हेर्ने हो भने चाहिँ करिब 70 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र गाउँ आएको बाटो हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।